के तपाईँको पनि अगाडिको दुईटा दाँतमा यसरी नै ग्याप छ र यसलाई के भनिन्छ र के गर्नु मिल्छ भन्ने सोचिरहनु भएको छ भने म यस भिडियोमा हजुरलाई यसको बारेमा केही भन्न गइरहेको छु। नमस्ते, म डाक्टर रेशमा, डेन्टल सर्जन। सो यो अगाडिको दुईटा दाँतको बिचमा ग्याप हुने केसलाई चाहिँ मिडलाइन डायस्टेमा भनिन्छ। सो मिडलाइन डायस्टेमा चाहिँ एकदम कमन र नेचुरल हो। सो यो किन हुन्छ र कसरी हुन्छ त? फर्स्टमा चाहिँ यसको कज चाहिँ जेनेटिक वंशाणु हुनसक्छ। आमा बुवामा छ भने यो चाहिँ छोराछोरीमा पनि हुनसक्छ। अर्को भनेको तपाईँको थम सकिङ ह्याबिट, बच्चा बेलाको ह्याबिटले गर्दा पनि हुनसक्छ। थर्डमा भनेको तपाईँको टङ थ्रस्टिङ ह्याबिटले गर्दा हुनसक्छ। अर्को भनेको फ्रेनल अट्याचमेन्ट, तपाईँको गिजाको अट्याचमेन्टले गर्दा पनि हुनसक्छ। सो हजुरलाई यो ग्याप भएको राम्रो देखिरहेछ, राम्रो लाग्छ भने चाहिँ यसलाई उपचार नगरे पनि केही पनि फरक चाहिँ पर्दैन। तर हजुरलाई यसले गर्दा कन्फिडेन्ट लो भइरहेछ, स्माइल गर्न पनि अप्ठ्यारो लागिरहेछ भने चाहिँ यसको केसमा चाहिँ के के गर्न मिल्छ त? सो फर्स्टमा चाहिँ यसको चाहिँ ब्रेसेस वा अलाइनर युज गर्न मिल्यो, जसले गर्दा चाहिँ हजुरको दाँतको ग्याप चाहिँ बिस्तारै क्लोज गरिदिन्छ। सेकेन्डमा चाहिँ तपाईँले अलिक चाँडै रिजल्ट खोज्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ कम्पोजिट बन्डिङ या भिनियर गर्न सकिन्छ। थर्डमा चाहिँ हजुरको गिजाले गर्दा भएको हो भने फ्रेनेक्टोमी गर्न मिल्छ। सो हजुरलाई आफ्नो स्माइल मिडलाइन डायस्टेमासँगै मन परेछ भने चाहिँ केही गर्नु परेन, तर हजुरले आफ्नो कन्फिडेन्ट बुस्ट गर्न चाहनुहुन्छ र राम्रो देखोस् भन्ने चाहनुहुन्छ भने हजुरको नजिकको डेन्टल क्लिनिक वा डेन्टल हस्पिटलमा गएर एकचोटि डक्टरलाई चेक गराउनु होला।